दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आजको दिन कम्युनिस्टहरूको लागि एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। ठिक एक वर्ष अगाडि आजको दिनलाई सम्झौँ। असोज 16 गते तत्कालीन दुई पार्टीले चुनावमा बाम गठबन्धन गरेर अगाडि बढ्ने निर्णय गरे लगत्तै तत्कालीन चुनावमा दुई पार्टीले ऐतिहासिक 2/3 बहुमत हासिल गर्न सफल भएका थिए र इतिहासकै कालखण्डमा यति बलियो कम्युनिस्ट सरकार नेपालमा बनेकै थिएनन्। ठिक आजको एक वर्ष अगाडि सुरु भएको दुई मूलधारका कम्युनिस्ट पार्टीहरूको एकता प्रक्रिया शिखरमा पुगेको छ। पार्टी एकता भएको छ, शीर्ष तहमा नेताहरूलाई पद मिलान गरिएको छ, तर बाम एकताका थुप्रै कामहरू अझै बाँकी रहेको देखिन्छ। इतिहासको कालखण्डमा धेरै पटक कम्युनिस्ट पार्टीहरू फुटेका छन्, जुटेका छन्, टुटेका छन्। 2006 सालदेखि अहिलेसम्मको इतिहासलाई केलाउने हो भने पहिला जुट्ने, त्यसपछि फेरि वैचारिक मतभेद गर्ने र पुनः फुट्ने प्रक्रिया निरन्तर भोगिरहँदा अहिलेको मूलधारको दुई कम्युनिस्ट पार्टीहरूको एकताले त्यस्तो नहोस् भन्ने कामना आम जनताको रहेको छ। किनभने सरकार बने लगत्तै जुन उत्साह, उमङ्ग र आम जनतामा एउटा सकारात्मक सञ्चार भयो, अब हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ, समृद्धिको एजेन्डालाई बोक्नको लागि जुन ल्याकत र ताकत सरकारलाई चाहिएको थियो वर्तमान सरकारसँग छ। आज यिनै केही विषयवस्तुहरूमा हामी केन्द्रित हुनेछौँ। एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनलाई नजिकबाट निहाल्दै आउनुभएको, कम्युनिस्ट आन्दोलनमा भए गरेका गल्ती त्रुटिहरूलाई बुझ्दै कहिले कलमको माध्यमबाट, कहिले राजनीतिक फोरमबाट, कहिले पार्टीगत रूपमा सशक्त विचार राख्ने नेपाल कम्युनिस्ट पार्टीका नेता रघुजी पन्त हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रघुजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
एक वर्ष बितेछ है, फर्केर हेर्दा कसरी हजुरको दिनलाई सम्झिनुहुन्छ?
होइन, एउटा महत्त्वपूर्ण काम भएको हो। असोज 16मा पार्टी एकता भयो। अब तर त्यो एकता अझै सङ्गठनात्मक रूपमा त्यसले पूर्णता पाइसकेको छैन। त्यसलाई पूर्णता दिने क्रम जारी छ। त्यसलाई छिटै सही ढङ्गले पूर्णता दिनुपर्छ। मैले सही ढङ्गले किन पूर्णता दिनुपर्छ किन भन्दाखेरि यो पूर्णता दिने क्रममा कम्युनिस्ट आन्दोलनमा निरन्तर लागिरहेका कार्यकर्ताहरू बाहिर पऱ्यो भने, इमान्दार कार्यकर्ताहरू बाहिर पऱ्यो भने, सङ्घर्षशील कार्यकर्ताहरू बाहिर पऱ्यो भने, दुवैतिरका हिजो दुवैतिर रहेका कार्यकर्ताहरू बाहिर पऱ्यो भने एकता प्रक्रियाले जे खोजेको त्यो परिणाम प्राप्त गर्न सकिन्न। हामीले त पार्टीलाई ठुलो बनाउनु खोजेको, व्यापक बनाउनु खोजेको, यसमा राम्रा इमान्दार कार्यकर्ताहरू सबै समाहित होउन् भन्ने खोजेको हो। त्यस अर्थमा यसलाई आफ्नो एउटा चाहिँ समूह, आफ्नो गुट, आफूलाई मन परेका मान्छेहरूलाई मात्र कमिटीमा ठाउँ दिने, कमिटीको जिम्मेवारी दिने ढङ्गले हामी अगाडि बढ्यौँ भने यो जस्तो प्रकारले जे प्रकारले हामीले सोचेको त्यस्तो प्रकारको एकता चाहिँ हासिल हुँदैन। त्यसैले यो एकता प्रक्रियामा यो आफैमा राम्रो छ, तर यसमा देखेका विभिन्न कमी र त्रुटिहरू छन्। त्यो कमी र त्रुटिहरूलाई यो अब सङ्गठनको प्रक्रियामा हामीले मिलाएर लैजानुपर्छ। सबै इमान्दार कार्यकर्ताले योग्यता र क्षमता अनुसार ठाउँ पाउन्। योग्यता र क्षमता बराबर छ भने उनीहरूको वरिष्ठतालाई महत्त्व दिनु पर्यो, उनीहरूको सिनियरिटीलाई महत्त्व दिनु पर्यो। किन संसारमा जहाँ पनि पार्टीमा काम गरेको सिनियरिटीको अर्थ हुन्छ, योग्यताको अर्थ हुन्छ, क्षमताको अर्थ हुन्छ, क्रियाशीलताको अर्थ हुन्छ, निरन्तरताको अर्थ हुन्छ। यी यस्ता महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिएर सबै दुवैतिरका हिजो दुवै पार्टीमा रहेका सबैलाई इमान्दारीपूर्वक समेटेर अब चाहिँ सकेसम्म गुटमुक्त पार्टी बनाउने हो। यद्यपि यो बहुत गाह्रो छ, यो हासिल गर्न धेरै गाह्रो छ, तर सकेसम्म हिजोका गुट उपगुटहरूलाई अब नयाँ ढङ्गले एउटा एकीकरणमा गएर एउटा नयाँ सङ्गठित पार्टी बनाउने हो। त्यो ढङ्गले यो एकीकरणको प्रक्रिया जानुपर्छ। तर त्यो ढङ्गले अलि जाने कुरामा केही प्रश्नहरू उठेका छन्, जसले गर्दाखेरि अहिले केही एउटा चाहिँ केही कुराहरू ढिलो पनि भइरहेको छ, केही निर्णयहरू विवाद पनि भएका छन्।
जुन गन्तव्यका लागि चाहिँ, जुन गन्तव्यका लागि, जुन उद्देश्यका लागि र जुन विषयवस्तुहरू प्राप्तिका लागि पार्टी एकता गर्ने निर्णय भएको थियो नि आजको दिन, ती विषयवस्तुहरू कतिपय प्राप्ति भएको छ। दुई तिहाईको सरकार चाहियो, दुई तिहाई बहुमत चाहियो भन्ने एउटा उद्देश्य थियो, बृहत कम्युनिस्ट एकता गर्ने भन्ने जुन थियो त्यसको बाटोमा अगाडि बढेको देखिन्छ। तर जुन एकताको सञ्चार हुँदाखेरि आम जनतामा र पार्टी कार्यकर्तामा उत्साह थियो, पछिल्लो समय कम भएको हो।
अब त्यसमा अलिकति शिथिलता आएको हो कि भन्ने जस्तो देखिन्छ, तर उत्साह कम भयो त्यसको अर्थ चाहिँ यो जे भयो त्यो चाहिँ अर्थहीन भयो भन्ने होइन। जे भयो राम्रो भयो, यसलाई अझ राम्रो ढङ्गले अगाडि बढाउनुपर्छ। हाम्रो उद्देश्य के थियो भने दुईवटा पार्टी एकीकरण गर्नुको उद्देश्य सरकार बनाउनु मात्र होइन, सरकार त प्रारम्भिक कुरा थियो। अहिलेसम्म कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनेको थिएन, बहुमतको सरकार बनाउने भन्ने उद्देश्य थियो, झन्डै दुई तिहाई बहुमत पाएको छौँ। तर त्यो दुई तिहाई बहुमतको सरकार मात्रै पनि आफैमा निर्णायक होइन। तपाईँलाई म एउटा घटना सम्झना गराउँछु, भारतको उदाहरण दिएर। इन्दिरा गान्धी मारेपछि राजीव गान्धी प्रधानमन्त्री भएर राजीव गान्धीले आफ्नो बाजे त्यत्रो स्वतन्त्रता सङ्ग्राममा लडेको इतिहास भएको आफ्नो हजुरबाबु जवाहरलाल नेहरूको भन्दा अत्यधिक झन्डै दुई तिहाई बहुमत ल्याएर भारतको संसदमा सरकार बनाए। त्यत्रो बहुमत, त्यत्रो सङ्ख्यामा संसदमा नेहरूको पाला र इन्दिरा गान्धीको पालामा पनि सिट आएको थिएन, तर त्यो सरकार बिचैमा तुइयो। बोफोर्स काण्डदेखि लिएर विश्वनाथ प्रताप सिंहका घटनादेखि लिएर होइन आजसम्म त्यो घटनाले पिरोलिरहेको छ कङ्ग्रेस अहिले। भन्दाखेरि सरकार संसदमा बहुमत आउनु, सरकार बन्नु मात्रै आफैमा निर्णायक कुरा त होइन रहेछ नि त। मुख्य निर्णायक कुरा त के हो भने त्यसरी बनेको सरकारले कसको हितमा काम गर्छ, देश र जनताको हितमा काम गर्न सक्छ कि सक्दैन, जनतालाई प्रभावकारी ढङ्गमा सेवा सुविधा उपलब्ध गराउन सक्छ कि सक्दैन। तपाईँसँग दुई तिहाईको सरकार भयो, तर तपाईँले राम्रो काम गर्न सक्नु भएन भने मसँग दुई तिहाईको सरकार छ हाम्रो पार्टीसँग भनेर हामीले गीत गाउनुको के अर्थ हुन्छ? केही पनि अर्थ हुँदैन। त्यसैले मुख्य कुरा के हो भने सरकार बन्यो, सरकार शक्तिशाली छ, सरकारसँग संसदमा झन्डै दुई तिहाई बहुमत छ, त्यसैले त्यो स्ट्रेन्थ अनुसारको राम्रा प्रभावकारी र आँटिला कामहरू गर्नु पर्यो। देशलाई समृद्धिको बाटोमा लैजान्छु भनेर मुखले मात्र भनेर भएन, कामले देखाउनु पर्यो। सरकारमा बस्ने मानिसहरू चाहे त्यो प्रधानमन्त्री हुन् चाहे मन्त्रीहरू हुन्, उनीहरूको काम बोल्ने होइन, उनीहरूले गरेर देखाउने हो। तपाईँले बोलेर मात्र अब जनताले मान्दैन, व्यवहारमा काममा त्यो रूपान्तरण भएको अनुदित भएको जनताले हेर्न चाहन्छन्। त्यसैले म के भन्छु भन्दाखेरि दुई तिहाईको सरकार पनि राम्रो, तर यो मात्रै यही हो त, यतिमा सन्तोषहरू होइन नि। यो सरकारले राम्रो काम गर्न सकेनौँ भने अर्को निर्वाचनमा अर्को पार्टीलाई जनताले दुई तिहाई बहुमत दिन सक्छ नि। जनता त आफ्नो दल आफ्नो भर्डिक्ट दिँदा त उसले दलहरूको काम हेर्छ, नेताहरूको काम हेर्छ। त्यसैले अहिले त हाम्रो अगाडि म भन्छु जनसङ्कट छ, जन उत्तरदायित्व छ, जन जिम्मेवारी छ। त्यो भनेको सरकारले राम्रोसँग काम गर्नु पर्यो, जनताले खोजेका कुराहरू दिन सक्नु पर्यो, जनताको हितमा काम गर्न सक्नु पर्यो। र दुई तिहाई बहुमतको सरकार भएको भएरै हामी के भन्छौँ भन्दाखेरि राष्ट्र र जनताको हितमा अलोकप्रिय हुने निर्णयहरू गर्न सक्नु पर्यो। लोकप्रिय हुने निर्णय मात्रै होइन, खालि सस्ता कुराहरू मात्र होइन, जनतालाई मूर्त रूपले राष्ट्र र जनतालाई कालान्तरमा दीर्घकालीन रूपमा समृद्ध र बलियो बनाउने निर्णयहरू सरकारले गर्न सक्नु पर्यो।
तपाईँ जे बताइराख्नु भएको छ,
दुःखको कुरो त्यो यो बाटोतिर सरकार गइरहेको राम्ररी अगाडि बढेको देख्न सकिएन
तपाईँ जे बताइराख्नु भएको छ त्यसको ठिक विपरीत अहिले घटनाक्रमहरू चाहिँ अगाडि बढेको देखिन्छ नि।
हो नि। मेरो प्रश्न भनेको के हो भने सरकारले मैले राम्रो काम गर्छु भनेर मात्र हुँदैन, राम्रो काम गरेको देखिनु पर्यो।
खालि मुखले बोलेर भएन, त्यसलाई चाहिँ रिजल्टमा देखिनु पर्यो।
भएन। सरकारले माने म एकदम सुशासन दिन्छु, भ्रष्टाचारको विरोध गर्छु भनेर बोलेर कसले पत्याउँछ? व्यवहारमा पो गरेर देखाउनु पर्यो। तपाईँ दिगम्बर झासँगै आफै पनि दिगम्बर हुनुहुन्छ, उसलाई पुनर्नियुक्ति गरेर भने जनताले पत्याउँछन्? जो मान्छेको भूमिका, जसको नियुक्ति, जसको कार्यक्षमतालाई लिएर त्यही मन्त्रालयमा प्रश्न उठाउने अनि त्यही मान्छेलाई पुनर्नियुक्ति दिएपछि जनताले त सुशासनको कुरा पत्याउँदैन। त्यसैले म भन्छु जनताले गरेका हरेक निर्णय पारदर्शी रूपमा देख्न पाउनुपर्छ, सरकारले गरेका हरेक निर्णय पारदर्शी हुनुपर्छ। किन यो निर्णय गर्यो, यो मान्छेलाई किन ल्याइयो? तपाईँले सुशासन दिने भनेको के भाषण हो र? तपाईँले सुशासन दिने भनेको त ठिक ठाउँमा ठिक मान्छेहरू नियुक्त गर्ने, इमान्दार मान्छेहरू नियुक्त गर्ने, छवि राम्रा भएका मान्छेहरू नियुक्त गर्ने, व्यवहारमा भ्रष्टाचार गर्दैनन् भन्ने प्रमाणित भएका मान्छेहरूलाई नियुक्त गर्नुभयो भने अनि मन्त्रीहरूले प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार विरुद्धमा भाषण गरेको कुरालाई जनताले नै पत्याउँछ, ब्युरोक्रेसीले नै पत्याउँछ। होइन, तपाईँ भाषण चाहिँ सुशासनको गर्नुहुन्छ, समृद्धिको गर्नुहुन्छ, लोकहितको गर्नुहुन्छ, देशभक्तिको गर्नुहुन्छ, तर नियुक्ति चाहिँ खराब मान्छेहरू गर्नुहुन्छ भने चाहिँ कसले पत्याउँछ तपाईँको? त्यसैले तपाईँले गर्ने हरेक निर्णय देखिएन।
बोली र व्यवहारमा एकरूपता देखिएन।
मेरो भनाइ जनताले खोजेको कुरा पाइरहेको छैन। यो सरकारको विकल्प खोज्नुपर्छ होइन, यो मेरो पनि प्रतिनिधित्व गर्ने सरकार हो, मैले जिन्दगी लगाएको पार्टीको सरकार हो। म के चाहन्छु भन्दाखेरि यो सरकारले गरेका हरेक निर्णयलाई मैले खुसी साथ लगाएर हाम्रो सरकारले यति राम्रो निर्णय गर्यो, यस्तो काम गर्यो भनेर खुला ठाउँमा भन्न पाउन
सरकार र पार्टी अहिले अलग अलग तरिकाले अगाडि बढेको देखिन्छ।
देखिँदैन। किनभने अहिले त के छ भन्दाखेरि सरकार र पार्टीमा दुवै व्यक्ति एकैजना निर्णायक हुनुहुन्छ, कसरी अगाडि बढाएको छ? सरकारलाई सबैले सहयोग गर्न, हामी सबै सरकारलाई सहयोग गर्न चाहन्छौँ। हिजो योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदा जसरी त्यो बेलाको सरकारले राष्ट्रिय हितको पक्षमा अडान लियो, हाम्रो पार्टीले मात्र हो र सम्पूर्ण देशवासीले त्यसलाई सहयोग गरे नि। कसैलाई समर्थन गर भन्नु पर्यो र परेन नि, किनभने सरकारले अडान लिइरहेको, सरकारले राष्ट्रको हितमा अडान लिइरहेको जनताले देखेका थिए। मेची कहाँ महाकालीबाट भन्दैन भने समर्थन उठेर आयो। अब अहिले त्यो प्रधानमन्त्री अहिले के भन्नु पर्यो? होइन, यो सरकारको समर्थनमा बचाउमा बोल न भनेर भन्नुपर्ने स्थिति आउनु नै आफूमा दुःखद कुरा हो। लौ न सरकारलाई आक्रमण भयो, तिमीहरू अरिङ्गाल जसरी खन्यौ न भनेर भन्ने अवस्था किन आयो? यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो।
प्रधानमन्त्रीज्यू पार्टीको पनि अध्यक्ष भइरहनु हुँदा सरकारले गरेका काम कारबाहीहरू, गतिविधिहरू पार्टीमा ब्रिफिङ हुँदैन?
मलाई के लाग्छ भन्दाखेरि हाम्रो यो अलिकति यो नौ महाधिवेशन पछाडि हाम्रो सङ्गठनात्मक काम अलिक ढिलो ढिलो हुँदै आयो, बैठकहरू बस्ने कम हुँदै आयो, सेन्ट्रल कमिटीको अलिक कमिटीहरूको बैठक बस्ने, झन् यो एकीकरणपछि त एकदमै यो बैठक बस्नै गाह्रो भइरहेछ। केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो कुरा कहाँ राख्ने, पोलिट ब्युरो गठनै भएको छैन, थायी कमिटी गठन भयो, थायी कमिटीको जम्मा एउटा बैठक भयो होइन, एउटा दुईवटा कतिवटा बैठक भयो, थायी कमिटीका सदस्यहरू हामीले बोल्ने ठाउँ पाएनौँ भनिरहेछन् भन्दाखेरि पार्टी पनि अहिले राम्ररी फङ्सन गर्न सकिरहेको अवस्था छैन। सरकारकोले पनि सरकारको फङ्सनमा पनि उसले गरेका काम कारबाही पनि असन्तुष्टि बढ्न थालेको छ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि यो सरकारप्रति यसरी जनअसन्तुष्टि बढ्नु पनि हुँदैन, पार्टीको बारेमा पनि, पार्टीको काम कारबाहीको बारेमा पनि पार्टीभित्र विवाद र असन्तुष्टि बढ्नु हुँदैन। त्यसैले यो कुरालाई सम्बोधन गर्ने मुख्य नेताहरूले हो, अरूले होइन। मुख्य कुरा अहिले दुईजनाले आफ्नो भूमिका सन्तुलित, औचित्यपूर्ण, उत्तरदायी र पारदर्शी बनाउनुपर्छ। त्यो भनेको एक नम्बरमा प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुभएको छ कमरेड केपी ओलीले हो, दोस्रो नम्बरमा कमरेड प्रचण्डले हो। अब यही अहिले नियुक्ति हेर्नुहोस्, अब हामीले चाहिँ के भन्यौँ भन्दाखेरि मैले भने हामी सरकारको समर्थन गर्न चाहन्छौँ, समर्थन गर्नुपर्छ, हामीले आफ्नो पार्टीको सरकारलाई डिफेन्ड गर्नुपर्छ। तर डिफेन्ड गर्ने हामीलाई पनि आधार चाहियो नि। जस्तो कसैले तिम्रो पार्टीले गरेर दिगम्बर झाको नियुक्ति के हो भन्दाखेरि म ठिक हो भनेर त भन्न सक्दिनँ, मलाई अप्ठ्यारो हुन्छ। किनभने मैले पनि एउटा राजनीतिमा लामो समय बिताएको छु र मेरो राजनीतिक क्यारियर मैले आफ्नो सिङ्गो जिन्दगी लगाएर बनाएको हो। त्यसले गलत कुरालाई मेरो इथिक्सले, मेरो भावनाले, मेरो चरित्रले गलत कुरालाई आफ्नै पार्टीले गरेको पनि गलत कुरालाई ठिक हो भनेर भन्न दिँदैन। मैले के भन्छु, त्यसले मैले तपाईँलाई भन्ने कुरा के हो भन्दाखेरि त्यसले सरकारका निर्णयहरू कन्ट्रोभर्सियल हुनु भएन, सरकारका नियुक्तिहरू कन्ट्रोभर्सियल हुनु भएन भने सबै ठाउँमा प्रधानमन्त्रीले पुगेर म ठिक गर्छु भनेर सम्भव छ र होइन नि।
त्यही त मैले अघि पनि प्रश्न गरेँ हो।
प्रधानमन्त्रीले गर्ने भन्ने कुरा त के हो भने ठिक ठाउँमा पहिला आफ्नो क्याबिनेटमा राम्रा मान्छेहरू ल्याउने हो, ती सकेसम्म राम्रा मान्छे ल्याउने हो, अनि उनीहरूले गरेको कामको पर्फर्मेन्स हेर्ने हो, अनि उनीहरूले गरेका नियुक्तिहरूलाई हेर्ने हो। मेरो भनाइ किन प्रधानमन्त्रीले त नीतिगत र व्यवहारिक रूपमा नेतृत्व दिने हो। सबै ठाउँमा मान्छे नियुक्तिमा प्रधानमन्त्रीले चासो राख्ने पनि होइन, ठिक मान्छे ल्याउँछ कि ल्याउँदैन हेर्ने हो। कुनै मन्त्रीले आफ्नो मन्त्रालयमा ठिक ढङ्गले काम गरिरहेको छ कि छैन र ठिक मान्छेलाई नियुक्त गरिरहेको छ कि छैन त्यो हेर्ने हो। गलत गर्छ भने त्यस्तो मन्त्रीलाई हटाउने हो, ठिक मान्छे राख्नु भन्ने हो। प्रधानमन्त्रीले एउटा जुन प्रकारले सरकारलाई नेतृत्व दिने हो त्यो नेतृत्व प्रभावकारी हुनुपर्छ, पारदर्शी हुनुपर्छ। क्याबिनेटका निर्णयहरू पारदर्शी। हामीले कुनै पनि निर्णय गर्दाखेरि तपाईँले त्यसको औचित्यको बारेमा खुला ढङ्गले छलफल गरेर त्यसको पक्षमा उभिन सक्नुहोस् न, अनि पो मजा आउँछ। त्यसले मैले के भनेको भन्दाखेरि सुशासन दिने यसरी हो।
पार्टीभित्र आन्तरिक लोकतन्त्र सकिँदै गएको हो वा समस्यामा पर्दै गएको हो?
होइन। अहिलेसम्म यो एकीकरणको प्रक्रियामा लिएर अब पार्टीभित्र व्यापक असन्तुष्टि भए पनि त्यो यसको अहिले भएका कतिपय गतिविधिमा व्यापक असन्तुष्टि भए पनि त्यो बाहिर आएको छैन। अस्ति माधव नेपालले जे बोल्नुभयो मलाई लाग्छ त्यो त धेरै सांसद र कार्यकर्ताहरूको असन्तुष्टिलाई उहाँले बाणी मात्रै दिनुभएको हो, होइन। त्यसरी त्यसलाई ठुलो कुरा बनाउनु पनि जरुरी छैन, किनभने पार्टीहरूका बैठकहरू नियमित बस्न छोडेपछि अहिले कतिपय साथीहरूले बोल्न थालेका छन् नि। त्यसैले पक्ष विपक्षमा जुहारी खेल्नु पनि जरुरी छैन। यदि हाम्रो सरकारले राम्रो काम गर्छ त्यो सरकारलाई हामी सबैले मिलेर डिफेन्ड गर्नुपर्छ, किनभने यो सरकार असफल भयो भने हामी सबै डुब्छौँ।
सरकारले गरेका कतिपय काम कारबाहीहरूलाई पार्टीले अहिलेकै अवस्थामा स्वामित्व लिने अवस्था छैन। त्यसो भए
स्वामित्व त अब जसले नियुक्ति गर्नुभएको छ उहाँहरूले ठिक नियुक्ति गर्नुभएको छ भने सुन्नुहोस् न, उहाँहरूले गरेको कुरा राम्रो छ, ठिक छ भने त्यसले त्यो सबै पार्टीले त्यसलाई खुसी साथ त्यसको स्वामित्व लिन्छ।
पार्टी भनेको एउटा संस्था हो, कुनै व्यक्तिको लहरमा चल्ने
अब गलत गरेको छ भने छ त्यो ठिक देखिँदैन भने चाहिँ जसले नियुक्ति गरे उसैले मात्र डिफेन्ड गर्ने हुन्छ, अरूले त मनले त त्यसलाई डिफेन्ड गर्न सक्दैन।
पार्टी एकता यही कारणले गर्दा पेचिलो बन्दै गएको हो। पछिल्लो समय तपाईँहरूले माथिल्लो स्तरका नेताहरू बिचमा चाहिँ पद मिलान गर्नुभयो, बाणमा पदको बाँडफाँडहरू भयो, त्यही भयो।
पार्टी एकता पेचिलो भएको छैन। पार्टी हेर्नुहोस्,
पार्टीको मार्गदर्शक सिद्धान्तहरूमा पनि खासै विवाद रहेन सैद्धान्तिक रूपमा। अहिले मतभेद र मनभेद दुवै देखिया छ पार्टीमा।
हेर्नुहोस्, मतभेद अहिले पार्टीभित्र धेरै सैद्धान्तिक वैचारिक कुराहरूमा होइन। पार्टीहरू फुट्ने भनेका सिद्धान्त र विचारका कारणले मात्र होइन, पार्टी फुट्ने भनेका व्यवहारका कारणले फुट्छन्। संसारमा धेरै पार्टीहरूको विभाजनको पछाडिको कारण खोज्नुभयो भने उनीहरूको विभाजनको कारण आन्तरिक नेताहरूको सम्बन्ध, नेता कार्यकर्ताको सम्बन्ध, यस्ता कुराहरूबाट त्यो एउटा तितो हुँदै जान्छ र अनि जब फुट्नुपर्ने अवस्था आउँछ त्यसपछि सैद्धान्तिकरण हुन थाल्छ कुराहरू। त्यसले हामीले के बुझ्नुपर्छ भन्दाखेरि, तर त्यसको तात्पर्य के नेकपा फुट्छ होइन। बल्ल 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 हामीले यत्रो यो पहिला त एमाले आफै एकीकरणको एउटा प्रवृत्तिलाई नेपालको कम्युनिस्ट आन्दोलनमा एमाले आफै एकीकरणलाई नेतृत्व गर्ने, एकीकरणको प्रवृत्तिलाई अगुवाई गर्ने पार्टी हो। त्यो पार्टी र होइन माओवादी केन्द्र मिलेर एउटा पार्टी बनेको छ भने यो विखण्डनमा जाँदैन, जानु हुँदैन, यो एकीकरणमा जान्छ। तर एकीकरणमा जाँदा हामीलाई डर लागेको कुरा के हो भने एकीकरणमा जाँदा यो पार्टी जति बलियो हुनुपर्ने हो, जति क्रियाशील हुनुपर्ने हो नि, त्यो एकीकरणको प्रक्रियालाई ठिक ढङ्गले अगाडि बढाउन नसक्दा त्यसले असन्तुष्टि ल्याउँछ, असन्तुष्टि जन्माउँछ। त्यसले त्यस्तो असन्तुष्टि जन्मिन नपाओस्। अब अहिले त्यस्तो असन्तुष्टि छताछुल्लो देखिन थाल्यो। त्यसले हामीले बेलैमा नेतृत्वलाई सचेत गराएका हौँ। जे आफैले बनाएको मापदण्ड, सङ्गठनात्मक जिम्मेवारीको विषयमा जे मापदण्ड बनाइएको छ त्यो मापदण्ड त कायम गर्नु पऱ्यो निर्णय गर्नेहरूले, त्यसलाई त पालन गर्नु पऱ्यो नि। आफैले निर्णय गर्ने, आफैले अनि बिना जानकारी मन लागेको बेला निर्णय गर्ने, मन लागेको बेला उल्टाउने गर्न थालेपछि त प्रश्न त उठ्छ। त्यस्तो भयो, त्यसैले यो प्रश्नहरू उठेको हो।
समितिहरू बन्यो पार्टी एकताको लागि, ती समितिहरूले गरेका निर्णयहरू पनि टुङ्ग्याउन सकिएन। त्यसपछि चाहिँ त्यो चाहिँ अर्को चाहिँ समितिमा गयो होइन। अहिले चाहिँ स्थायी समितिको बैठकहरू पनि बस्न सकेका छैन।
होइन, सचिवालयलाई विधानमै के भने विधानमा जसरी सचिवालयलाई ल्याइयो त्यो सचिवालयलाई जसरी अधिकार दिएर ल्याइएको छ पछिल्लो पटक, त्यो उल्टो भयो।
सचिवालयलाई सबै अधिकार दियो।
स्थायी कमिटीको सदस्यले बहुमतले दिएको राय एउटा, विधानमा राखियो अर्को, बुझ्नुभयो कि भन्नुभयो? अनि नियुक्तिहरू निर्णयहरूको बारेमा सचिवालयमा जे सहमति भएको त स्थायी कमिटीले गर्ने भन्ने निर्णयहरू सचिवालयले गर्यो, यसमा आपत्ति हो। त्यसैले हाम्रो भनाइ के भन्दाखेरि पार्टी, म आफैलाई लागेको मेरो भनाइ के भन्दाखेरि हाम्रो पार्टी हामीले विधान र नियमावली अनुरूप निर्णयहरू गर्नुपर्छ र विधान र नियमावली भनेका कमिटीहरूबाट पारित कुरा पारित गरे अनुसार विधान र नियमावलीहरू हामीले त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ। त्यसको व्याख्या जथाभावी गर्नु हुँदैन, मन लागेको ढङ्गले अनुकूल ढङ्गले गर्नु हुँदैन।
पार्टीको स्थायी कमिटी संस्थागत निर्णय गर्ने थलो हो वा अहिलेको सचिवालय?
नीतिगत निर्णयहरू सचिवालय कार्यान्वयन गर्ने थलो हो। अझ स्थायी कमिटीभन्दा पनि शक्तिशाली त हाम्रो केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको बैठक बस्न सकेका छैन होइन। धेरै निर्णयहरू म त के भन्छु भन्दा स्थायी कमिटीमा पनि निर्णयहरू राख्नुहुन्न। पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउने हो भने हामीले केन्द्रीय कमिटीको बैठकहरू समय समयमा राख्ने। विधान त 6 महिनामा एकचोटि भनेका छौँ होइन, तर म त के भन्छु भन्दाखेरि 3 महिनामा एकचोटि केन्द्रीय कमिटीको बैठक राख्न दिउँ न। त्यसो भने केन्द्रीय कमिटीले आलोचना गर्लान् सरकारको, आफूले लागेका कुराहरू भन्लान्, त्यसो भने उनीहरूको मन हलुङ्गो हुन्छ, उनीहरूका कतिपय कुराहरू राम्रा कुराहरू आउलान्, राम्रा कुराहरू आयो भने त्यसलाई सरकार र पार्टीले अङ्गीकार गरे भयो होइन। पूर्वाग्रहवश आएका कुराहरू छन् भने सुनेर तिनीहरूलाई सुनिदिनेमा बिग्रिन्छ होइन। त्यसो हाम्रो भनाइ के भने सबभन्दा एउटा क्रियाशील र एउटा चाहिँ सक्रिय केन्द्रीय कमिटीलाई बनाउनुपर्छ। कमसेकम 6 महिना भनेपछि 4-5 महिनाको बिचमा केन्द्रीय कमिटीको बैठक नियमित राख्ने, कमसेकम 3 महिनाको 2 महिनाको बिचमा एकचोटि पोलिट ब्युरै बनाएको छैन, बनेपछि पोलिट ब्युरोको बैठक राख्ने, त्योभन्दा अगाडि कमसेकम मिनिमम स्थायी कमिटीको बैठक त 15 दिन महिना दिनमा एकचोटि राख्न सकिन्छ नि। तपाईँ बैठक सधैँ लामो राख्नुपर्छ भन्ने छैन नि। कुनै इस्यु आउँछ 1 घन्टाको बैठक राख्नुहोस्, प्रधानमन्त्रीले पार्टी अध्यक्षले त्यहाँ ब्रिफिङ गर्न सक्नुहुन्छ, त्यहाँ सरकारको निर्णयहरू बारेमा अब प्रश्न उठ्यो भने यो कारणले यो निर्णय गरियो भन्न सकिन्छ, अथवा हामी यस्तो काम गर्दैछौँ भने त्यसमा सदस्यहरूको इनपुट लिन सकिन्छ। भन्दाखेरि स्थायी कमिटीको बैठक त माने कमसेकम 20-25 दिनमा एकचोटि राख्दा केही फरक पर्दैन।
अहिले त्यसो हो, तपाईँको तर्कहरूबाट हामीले बुझ्ने हो भने र आम रूपमा खुलस्त रूपमा बुझ्ने हो भने पार्टी एकाङ्की रूपमा सञ्चालन भएको छ, सरकार र पार्टी दुवै।
अब यस्तो छ, सरकार र पार्टी प्रभावकारी जति देखिनुपर्ने हो नि, प्रभावकारी जति देखिनुपर्ने हो,
अहिलेको अवस्थामा तपाईँले भने जस्तै सरकार र पार्टीलाई अलग्गै गरेर हेर्न सक्ने अवस्था छैन, किनभने तपाईँहरू दुई तिहाईमा आउनुहुन्छ, दुई तिहाईको तपाईँहरूको पार्टी र सरकार।
दुई तिहाईको कारणले मात्र होइन, अहिले सरकार र पार्टीको नेतृत्व एकैजनाले गरिराख्नु भएको छ मूल रूपमा प्रधानमन्त्री आफैले। त्यसैले पार्टी अध्यक्षको रूपमा पनि उहाँ बलियो हुनुहुन्छ, सब प्रधानमन्त्रीको रूपमा पनि बलियो हुनुहुन्छ। त्यति बलियो अनि पार्टीको र जनाधार पनि बलियो छ र संसदमा बहुमत पनि होइन झन्डै 2/3 हाराहारीमा छ भने राम्रो काम गर्न आँट गर्नु पऱ्यो नि। जनताको हितमा लोकप्रिय निर्णय पनि गर्नु पऱ्यो, अलोकप्रिय निर्णय पनि गर्नु पऱ्यो र उहाँले गरेका निर्णयहरू नियुक्तिहरूमा प्रश्न उठ्नु भएन। अब अहिले भन्नुहोस्, दसैँ आइरहेको छ, चिनीको माने मूल्य बढ्यो, सारा तरकारीको मूल्य बढ्यो बढ्यो भनेर प्रश्न उठिरहेको छ। अब स्वाभाविक रूपमा यहाँ आपूर्ति मन्त्री के गरिराख्नु भएको छ भन्ने प्रश्न उठ्छ। चिनीको बारेमा त मलाई के भने अहिलेकै क्याबिनेटमा एकजना मन्त्री अनुभवी मन्त्री हुनुहुन्छ जस्तो ईश्वर पोखरेल, उहाँ हामी शेरबहादुर देउवाको क्याबिनेटमा सँगै थियौँ। त्यो बेला उहाँ आपूर्ति मन्त्री हुनुहुन्थ्यो। आपूर्ति मन्त्री भएको बेला हामीले चाहिँ क्याबिनेटमा छलफल गऱ्यौँ। के गऱ्यौँ भन्दाखेरि होइन यो दसैँ आएपछि व्यापारीहरूले चिनी लुकाउँछन्, के गर्छन्, त्यसैले त्यसलाई काउन्टर गर्नको लागि कमसेकम नेसनल ट्रेडिङको नाममा नेसनल ट्रेडिङलाई चिनी अहिले नै केही आयात गर्न दिउँ, चिनी आयात गरौँ, त्यो चिनी आयात गरेर चाहिँ राखौँ र अनि दसैँको बेलामा त्यसलाई मार्केटमा पठाउँ ताकि दसैँलाई न्यु बनाएर, चाडबाडलाई न्यु बनाएर दसैँ तिहारको न्युमा व्यापारीहरूले चिनीको भाउ बढाउन नसकुन् भन्नु। अहिले सरकारले चिनी आयात रोकिदियो, ल हेर्नुहोस् चिनीको भाउमा 12-15 एकै रुपियाँ एकैचोटि किलोमा बढ्यो। त मेरो भनाइ त्यो सुविचारित निर्णय त देखिएन होइन। अब व्यापारीहरूले उद्योगपतिहरूले के भनेको थियो, जो चिनी उद्योगपति छ त्यसैले चिनी झिकाएको छ, टन्न इन्डियाबाट चिनी झिकाएर आफूले स्टक गरिसक्यो। अनि त्यसपछि अब उसलाई त के भयो भन्दाखेरि सरकारले चिनी आयात रोकिदिँदाखेरि उसको स्टक पनि आयो, उसको चिनी पनि आयो, किसानले अहिले पनि उखुको भाउ पाएको छैन। सरकारले त भन्नु सक्थ्यो नि त्यही बेला, जुन बेला उद्योगपतिहरूले आएर हामीलाई चाहिँ चिनी, हाम्रो चिनी बिकेन भन्यो भने सरकारले के भन्न सक्थ्यो भने ठिक छ, खाद्य संस्थान मार्फत म तिम्रो चिनी किनिदिन्छु, एकदम लो कस्टमा खाद्य संस्थानलाई चिनी बेच, तर तिमीले चिनी खाद्य संस्थानलाई बेचे बापत सरकारले त्यो चिनी किने बापत किसानहरूको पैसा पहिला किसानहरूको भाउ चुक्ता गर, किसानहरूको पैसा चुक्ता गर, अनि त्यसपछि म तिम्रो चिनी किनिदिन्छु भनेर त्यो चिनी किनेर अहिले स्टोरमा राखेर अहिले दसैँमा ल्याएको भए तपाईँले चिनीको भाउ बढ्थ्यो? बढ्दैन थियो नि। भन्दाखेरि उपाय त थियो। अब विचार नगरिकन निर्णय गरिँदा के हो भन्दाखेरि यो त व्यापारीहरूलाई लुट्ने मौका भयो।
यी कुराहरू तपाईहरूको एउटै पार्टी हो, तपाईँ पार्टीको एउटा नेता हुनुहुन्छ।
हो, यो कुराहरू कहाँ राख्ने, यो कुराहरू कहाँ राख्ने भन्ने बैठक भएको भए हामी त्यहाँ राख्थ्यौँ। जस्तो चिनीको यस्तो हुनसक्छ है भनेर हामी सरकारलाई भन्न सक्थ्यौँ। जस्तो हाम्रो त अनुभव, हामीले त्यो बेला गरेको अनुभव थियो नि, त्यो बेला त ईश्वरजी पनि क्याबिनेटमा हुनुहुन्थ्यो, उहाँलाई त थाहा थियो राम्ररी, उहाँ पहिला आपूर्ति मन्त्री भएको, हामी र उहाँ आपूर्ति मन्त्री, उहाँकै प्रस्तावमा चाहिँ त्यो बेला हामीले प्रधानमन्त्रीलाई भन्यौँ चिनी ल्याउँ अहिले, न त कालोबजारी गर्छन्। ठ्याक्क त्यो बेला न चिनी ल्याइयो, त्यो चिनी स्टकमा पठाउन साथ सरकारले चिनी सस्तोमा दिन सक्यो। दसैँको लागि, दसैँ र तिहार त हाम्रो नेपालीहरूको सबभन्दा मुख्य चाड हो। त्यसरी यी सबै कुराहरूमा सरकारले सुविचारित ढङ्गले काम गर्न सकेको देखिएन। अनि तपाईँले यी सबै कुरामा राम्ररी काम गर्न नसकेपछि अनि त्यो असन्तुष्टि त आखिर तपाईँका कार्यकर्ता र नेता भने पनि जनता नै हुन् नि।
यो
मेरो घरमा पनि चिनी चाहिन्छ, मेरो श्रीमतीले सोध्छ,
सरकारलाई घेराबन्दीमा पार्ने काम हुँदैछ, त्यो प्रतिपक्षी र बाहिर अन्य शक्तिभन्दा पनि आफ्नै पार्टीका नेताहरूको स्वर चर्को भयो भन्ने सवाल छ।
वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने यही हो। हामी वर्तमान सरकारलाई कमजोर पार्ने कुनै पनि कुराको विरुद्धमा उभिन्छौँ, सरकारको दृढतापूर्वक समर्थन गर्छौँ, तर आफ्ना पार्टी सदस्य, आफ्ना पार्टीका कार्यकर्तालाई सरकारले समर्थन गर्ने आधार बनाइदिनुपर्छ। उसले दृढतापूर्वक राम्रो काम गरेर अगाडि बढ्नुपर्छ। हामी सबै सरकारको पछाडि जस्तोसुकै एउटा आँधीहुरीको सामना गर्न पनि तयार भएर सरकारको समर्थनमा उभिन्छौँ। अब तपाईँ भन्नुहोस्, मेरो घरमा मेरो श्रीमतीले भने होइन चिनीको भाउ यो हप्ता दिनमा किन यसरी बढ्यो, तपाईँको पार्टीको सरकार छ, तरकारीको भाउ यसरी बढ्यो भन्छ, मैले के जवाफ दिने? ऊ त जनता हो नि, यो त घर घरको प्रश्न हो। त्यसले हामीले के भन्यौँ भने सुशासन त यहाँ दिनु पर्यो, कार्यालयहरूमा भ्रष्टाचार रोकिनु पर्यो, त्यहाँ भ्रष्टाचारीहरूलाई कारवाही भएको हुनु पर्यो। मैले के भनेको भन्दाखेरि हेर्नुहोस्, नेपालको ब्युरोक्रेसी एकदम कमजोर र भ्रष्ट हुँदै गएको छ। त्यो कमजोर र भ्रष्ट भएको ब्युरोक्रेसीलाई, कर्मचारी तन्त्रलाई नियन्त्रण गर्न बलियो सरकार अहिले छ। यो बलियो सरकारका मन्त्री र प्रधानमन्त्रीहरू कन्ट्रोभर्सीमा पऱ्यो भने कर्मचारीले टेर्दैन, उनीहरूले सिधै माथि देखाउँछन्, नेताहरूले खान हुने हामीले खान नहुने भनेर
तपाईँ सहमत हुनुहुन्छ? अहिलेको वर्तमान मन्त्रीहरू जो हुनुहुन्छ उहाँहरूको कार्यक्षमतामाथि प्रश्न उठाउने थुप्रै ठाउँहरू देखिन्छ।
एकदम देखिन्छ। जस्तो भन्नुहोस्, आँट गरेर एकदम जनदबाबको आधारमा सरकारले सिन्डिकेट तोडेर निर्णय राम्रै गर्यो, त्यो तर प्रभावकारी ढङ्गले कार्यान्वयन भएन। प्रधानमन्त्री आफैले पटक पटक निर्देशन दिनुभयो धुलो धुवाँ कन्ट्रोल गर भनेर, तर नियन्त्रण हुँदैन। कर्मचारीहरू छाडा भएका छन्, ठाडै माग गर्छन्। कतिपय कर्मचारीहरू के भन्छन् भन्दाखेरि हामीलाई कोहीलाई मालपोतमा सरुवा गरिदेऊ भन्छन्, कोहीलाई चाहिँ यातायातमा सरुवा चाहिन्छ, कोही किन चाहियो मालपोत र कोहीलाई चाहिँ श्रम कार्यालयमा चाहिँ सरुवा चाहिन्छ, किन चाहिन्छ? म मन्त्री हुँदाको एउटा अनुभव सुनाउँछु। मेरो अगाडि आएर हाम्रो पार्टीसँग नजिक केही कर्मचारीले घेरेर मलाई क्वार्टरमा घेरेर मैले ठाडै भन्ने, म यहाँ को कर्मचारी पार्टीमा लागेको छ भनेर तिनीहरूको हित गर्न आएको होइन। म श्रम मन्त्री भएको नेपालबाट बाहिर जाने ती युवाहरूको हितमा काम गर्न, नेपालभित्रका श्रमिक जनताको हितमा काम गर्न हो। तिमीहरू पार्टीमा लाग्यो के को लागि? यही यातायातमा सरुवा पाऊँ, श्रम कार्यालयमा सरुवा पाऊँ भनेर पार्टीमा लाग्यो भने तिमीहरू मकहाँ नआयो हुन्छ भन्दाखेरि मलाई गाली गर्दै हिँड्यो।
तर सन्दर्भ कस्तो जोडियो भने प्रधानमन्त्रीज्यू चाहिँ कार्यक्रममा भाग लिन अमेरिका पुग्नु भएको छ, प्रचण्डज्यू चाहिँ अब उहाँको श्रीमतीको उपचारको लागि सिङ्गापुर पुग्नु भएको रहेछ। केही दिन पर्खिनु पर्ने सन्दर्भ छँदै थियो, केही दिन चाहिँ पर्खिन पनि नसकेको अवस्थामा चाहिँ संसदको रोस्टममै उभिएर देश डुब्नै लाग्यो जसरी जुन प्रस्तुतिकरण भयो, त्यो प्रस्तुतिकरण हेर्दा त देशमा चाहिँ गम्भीर समस्याहरू रहेछ भन्ने कुरा चाहिँ एकदम छताछुल्ल भएर आयो।
देशमा गम्भीर समस्या छ, त्यो समस्याहरूतिर सरकारले ध्यान दिन सकेको, देश डुब्नै लाग्यो भनेर त म भन्दिनँ। शान्ति सुरक्षाको समस्या छ। तपाईँले तराईमा सिके राउतले खुले आम मान्छे भर्ना गरेर आर्मी ट्रेनिङ दिइरहेछ, सरकार के हेरिरहेछ? त्यसका भिडियोहरू युट्युबमा मान्छेका फेसबुकहरूमा अपलोड छन्। म भन्छु गृह मन्त्रालय र प्रहरीका उच्च स्तरका हाकिमहरू खै के गर्ने भन्ने पोलिसी अहिलेसम्म उच्च सरकारको उच्च नेतृत्वबाट अथवा हामीले चाहिँ त्यस्तो कुनै निर्देशन प्राप्त छैन भन्छन्। के हेरेर बस्या? देशको अखण्डताप्रति, मुलुकको चाहिँ अखण्डताप्रति जब यस्ता गतिविधि भइरहेछन् सरकारले हेरेर बस्न मिल्छ? अब अर्कोतिर हेर्नुहोस्, तपाईँले प्रकाण्डलाई खड्गबहादुर विश्वकर्मालाई पक्ड्नुभयो तर कोर्टले छोड्यो भन्दाखेरि सरकारको तयारी किन भन्दाखेरि स्वाभाविक रूपमा जसले मुलुकमा शान्ति सुरक्षा र हतियारबन्द सङ्घर्षको कुरा गर्छ त्यसप्रति त राज्य नरम भएर हेरेर बस्न सक्दैन नि। त म यस्ता समस्याहरूप्रति सरकारको सुरक्षा संवेदनशीलताप्रति सरकारको राम्ररी ध्यान गएकै देखिरहेको छैन म।
माधव नेपालज्यू र प्रधानमन्त्रीज्यू बिचमा त अन्य नेता जस्तै समय लिइराख्नुपर्ने अवस्था त थिएनन्, उहाँले चाहिँ सिधै कुरा गर्न सक्नुहुन्थ्यो।
होइन, यो तपाईँ दुईवटा कुरा, माधव नेपालजीले के बोल्नु हो भन्ने कुराको जवाफ दिने मान्छे म होइन, तर माधव नेपालजीले जे बोल्नुभयो मलाई लाग्छ त्यो उहाँको एउटा चाहिँ सायद एउटा चाहिँ एक प्रकारको असन्तुष्टि होला, एउटा बाध्यता होला होइन। र त्यो बोल्ने कुरालाई म बोलिसक्नु भएको थियो होइन, त्यसमा हाम्रै पार्टीभित्र कतिजनाको राय छ होइन, कतिपय कुरा ठिकै बोल्नुभयो तर त्यसरी नबोल्या भए हुन्थ्यो भन्ने पनि थियो, बोल्नुभयो ठिक गर्नुभयो भन्ने पनि छ। फरक धाराहरू फरक रायहरू छन्। म चाहिँ कुनै गुट विशेषमा बाँधिएर होइन यो ठिक हो बेठिक हो भन्ने जान्न। म के भन्छु भन्दाखेरि जहिले पनि तपाईँको घर बिग्रियो भने दोष कसलाई जान्छ? घरमुलीलाई जान्छ। घरमुलीले ठिक गर्दा गर्दै, घरमुलीले राम्रो काम गर्न खोज्दा खोज्दै, घरमुलीले सबैलाई सन्तुलित ढङ्गले समान व्यवहार गर्न खोज्दा खोज्दै पनि कसैले त्यसैलाई चाहिँ होइन अनायास प्रश्न उठाउँछ, अनायास विवाद झिक्छ भने त्यहाँ त्यस्तो प्रश्न उठाउनेहरूलाई प्रश्न गर्न सकिन्छ, उनीहरूको किन तिमीहरूले यसो गर्यौ भन्न सकिन्छ। तर जब त्यो व्यवहारमा असमानता देखिन्छ, व्यवहारमा असमानता भएपछि मान्छेले आफ्नो कुरा भन्छ, त्यो भित्र पनि भन्छ बाहिर पनि भन्छ। सकेसम्म भित्र भन्नु राम्रो, तर भित्र स्पेस नभएपछि बाहिर भन्छ। अहिले तपाईँले पार्टीका हाम्रा विभिन्न युवा साथीहरूले बोलिरहेको देख्नु भएको छ, पार्टीभित्र ठाउँै भएन, स्पेसै भएन, फुम्चिँदै गयो। त यस्तो अनुभूति किन भइरहेछ? त यस्तो अनुभूति हुन दिनु हुँदैन। त्यसैले यो के हो भन्दाखेरि यी उठेका कुराहरूलाई हाम्रो पार्टी नेतृत्वले यो पार्टीलाई सुधार गर्ने प्रयत्नका रूपमा बुझ्नुपर्छ र सुध्रिनु पनि पर्छ।
पार्टीले
लिडरसिपले सबैका कुरा सुन्नुपर्छ, लिडरसिपले न्याय दिनुपर्छ, नेतृत्वले न्याय दिन सक्नुपर्छ। जब नेतृत्वले काखा र पाखा गरेको अनुभव हुन्छ नि, मान्छेले सधैँ सहेर बस्दैन।
एकाथरीको तपाईँको एउटा तर्कसँग सहमत भएर पनि एकातर्फ चाहिँ पार्टीको स्थायी कमिटीको बैठक बस्न नसक्नु र जे चाहिँ आफैले चाहिँ सचिवालयले डिसिजनहरू गरेका थिए त्यही डिसिजनको विपरीत चाहिँ प्रदेशहरूमा चाहिँ पार्टीको नेताहरूलाई चाहिँ सेटल डाउन गर्नु र अहिलेको विवाद सतहमा आउँदा यो वैचारिक मतभेद हो वा यो बार्गेनिङ पोइन्ट्स पनि हो नेताहरूको लागि
बार्गेनिङ सार्गेनिङ, म यो सङ्गठनभित्र बार्गेनिङ यस्ता कुराहरूमा विश्वास गर्दिनँ।
आफ्ना कार्यकर्तालाई सेटल डाउन गर्नको लागि?
सङ्गठनमा होइन, तपाईँले के भन्दाखेरि निर्णय के भयो भन्दाखेरि कतिपय यो निर्णयको के हो भन्दाखेरि सांसदहरूले समेत कार्यकारी पद नलिने भन्ने निर्णय गरियो हो।
हो।
सांसदहरूले कार्यकारी पद किन नलिने, जिल्ला अध्यक्ष यस्तो प्रदेशको जिम्मेवारी किन नलिने भन्दाखेरि उनीहरूले संसदमा समय दिनुपर्छ, पार्टीको काम गर्न पाउँदैनन् भनेर जिल्ला अध्यक्ष भएका थुप्रै सांसदहरूलाई हटाइयो।
उनीहरूलाई हटाएर सिफारिस गर्यो नयाँ कमिटीहरू बनाउँदा, किन भन्दाखेरि निर्णय नै त्यही थियो। अब अहिले त हामीले के गर्यौँ भन्दाखेरि अब संसदमा भित्र पनि जिम्मेवारी लिएका मान्छेहरू, मुख्यमन्त्री पनि भएका मान्छेहरूलाई त्यो निर्णय उल्टाएर जिम्मेवारी दियौँ। भन्दाखेरि जे निर्णय गरिएको थियो नि, अब के त फेरि पुनर्स्थापन गर्ने कि नगर्ने त? त्यसो हो भने पहिलाको निर्णय उल्टाउनु पऱ्यो, त्यसलाई पनि फर्मली फेर्नु पऱ्यो। भन्दाखेरि निर्णय गरिसकेपछि निर्णयअनुसार कार्यान्वयन गर्नु पऱ्यो नि। एउटा निर्णय गर्ने कार्यान्वयन अर्को गर्ने त गर्नु हुँदैन।
यो पार्टीभित्र अराजकता हो त्यसो भए।
यो पार्टीभित्र अराजकता भन्दा नि पेला प्रवृत्ति हो, गरेपछि भइहाल्छ नि भन्ने। हाम्रो भनाइ के भने यो गरेपछि भइहाल्छ भनेर पेल्ने प्रवृत्ति रोकिनुपर्छ। पार्टी विधिसम्मत रूपमा अध्यक्षदेखि तल सेल कमिटीको, शाखा कमिटीको सदस्यसम्म पार्टीको विधान नियमावली पद्धति अनुसार चल्नुपर्छ, तब मात्र पार्टी बलियो हुन्छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको चाहिँ त्यो नियम कानुन विधान तलका कार्यकर्तालाई मात्र राख्न लाग्ने अनि माथिका नेताहरूलाई नलाग्ने भन्ने हो र? लोकतन्त्र भनेको माथिदेखि तलसम्म सबैलाई कानुन लाग्छ, नियम लाग्छ, संविधान लाग्छ, पार्टीका विधान लाग्छ भन्ने कुरा हो। पार्टीभित्र पार्टीको विधान कार्यान्वयन हुनु पर्यो, नियमावली कार्यान्वयन हुनु पर्यो। त्यसरी मुख्य कुरा के भन्दाखेरि हामी विधिसम्मत, अहिले माधव नेपालजीले बोल्नुभएको कुरा पनि मलाई पार्टीलाई विधिसम्मत चलाउँ भन्ने आशयले होला, सरकारलाई प्रभावकारी ढङ्गले, किनभने उहाँले राम्रै कुरा पनि गर्नुभएको छ। अब मिडियाले के गर्थ्यो, खालि उहाँले बोलेको त्यो स्वाभाविक पनि मिडियाको क्यारेक्टरै त्यस्तै हो, मिडियाले उहाँले बोलेको नेगेटिभ कुरालाई चाहिँ उचाल्थ्यो। तपाईँहरू ढुक्क हुनुहोस्, सरकार यही हो, अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा सरकारले काम गर्ने हो। अहिलेको सरकार क्याबिनेटले राम्रो काम गर्न सक्दैन भने प्रधानमन्त्रीलाई मन्त्रीमण्डल पुनर्गठन गर्ने अधिकार छ र त्यो पुनर्गठन गर्ने अधिकार पनि म के देख्छु भन्दा कतिपय चाहिँ कुराहरू ठिक मान्छेले बोल्नुपर्छ। मन्त्रीमण्डल पुनर्गठन गर्ने अधिकार प्रधानमन्त्रीको, अरू कसैको होइन। त्यसैले म मन्त्रीमण्डल पुनर्गठन गर्दैछु कि छैन भनेर पनि त्यो उहाँहरूले भन्नु पर्यो। एउटा पार्टीको अध्यक्षले अब छिटै मन्त्रीमण्डल पुनर्गठन गर्छु भनेर भन्ने, मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भनेर भन्ने, त्यसको केही दिनपछि प्रधानमन्त्रीले चाहिँ त्यही कुरालाई घुमाउरो ढङ्गले खण्डन गरेर होइन अहिले मन्त्रीमण्डल पुनर्गठन हुँदैन भन्ने कुरा त आउनु भएन नि। यसले त दुईवटा अध्यक्षकै कुरा बाँचेको देख्यो।
दुईटा पाइलटहरूले चाहिँ प्लेन कुदाउँदा दुईजना बिचमा सहकार्य भएन भने चाहिँ एक्सिडेन्ट हुन्छ भन्थ्यो, यो एक्सिडेन्ट हुने बाटोतर्फ अगाडि बढेको हो।
त्यसैले मैले होइन, त्यसैले हो, त्यसै होइन, त्यसले के यो समस्याहरू हो, यसलाई दुर्घटनाको बाटोमा अगाडि नभन्नुहोस्। हाम्रो पार्टीभित्र देखिएका समस्याहरू हुन्। हाम्रो पार्टीमा भन्दा नि अहिले त समस्या त सबभन्दा धेरै समस्या त प्रतिपक्षी दलमै देखिराख्नु भएको छ नि। हामीले के चाहन्छौँ भने प्रतिपक्षी दल आफ्नो समस्यामा फसिरहेको छ, फसिरहेको छ, हाम्रो त्यो टाउको दुखाइ भएन। तर हाम्रो पार्टी चाहिँ प्रतिपक्षी दल जस्तै समस्याहरूमा फस्ने दिशातिर नजाउँ। यो पार्टीलाई सुगठित बनाउँ, सङ्गठित बनाउँ, एकताबद्ध बनाउँ, सबै कार्यकर्ताहरूलाई उनीहरूको योग्यता, क्षमता, इतिहास, त्याग होइन, सङ्घर्ष, क्रियाशीलता, क्षमता, योग्यता अनुसार काम दिउँ, काखा र पाखा नगरौँ। आफूलाई मन परेको मान्छे चाहिँ अयोग्य भए पनि योग्य ठानेर माथि माथि पुर्याइदिने, अनि योग्य भएका मान्छे पनि आफूलाई चित्त बुझ्दैन भने तिनीहरूको टाउकोमा तबला बजा जसरी मुङ्ग्रो ठडाएर तल धसाइदिने काम गर्न थालेपछि त पार्टीमा असन्तुष्टि आउँछ। हो, यस्तो कुराहरू हुनु भएन। यी कुराहरूलाई पार्टी नेतृत्वले बेलैमा सम्बोधन गरेर पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ। पार्टी होइन एउटा महाधिवेशनको दिशातिर जाने क्रममा छ। सरकार बनेको धेरै पनि भएको छैन, तर सरकार बनेको थोरै समयमा सरकार जसरी अलोकप्रिय हुन थाल्यो हामीलाई लागेको पिर त्यो। त्यसैले हामीले बोलेको के हो भन्दाखेरि सरकार अलोकप्रिय कामहरूबाट गर्नबाट पछाडि हटोस्, सरकारले लोकप्रिय काम गरोस्, जनहितमा काम गरोस्, समृद्धिमा लाने भनेर भन्ने हो भने समृद्धिमा जाने बाटोतर्फ अग्रसर भएको देखिने गरी काम गरोस् र जनतालाई विश्वस्त बनाओस् कि यो सरकारले राम्रो काम गर्दैछ।
प्रदेश कमिटी गठन हुँदा चाहिँ जुन विवाद देखियो, अब चाहिँ जिल्ला कमिटी गठन हुँदा कस्तो प्रभाव देखिएला यसको?
देखिन्छ होइन। मलाई के लाग्छ भने अब थुप्रो एउटा ठुलो पार्टी भएको हुँदाखेरि कतिपय कुराहरूमा त गुनासाहरू मान्छेहरूका रहन सक्छन् होइन, त्यो त ठुलो पार्टीमा स्वाभाविक छ। तर निर्णय गरेपछि त्यो निर्णयको औचित्य देखिनु पऱ्यो कि लिडरसिपले भन्नु नि तपाईँले निर्णय गर्नुहुन्छ त्यो निर्णयको औचित्य के भने यसको निर्णय औचित्य हो, यो कारणले गर्यो भन्दाखेरि मान्छेलाई चित्त बुझ्नु पऱ्यो। जस्तो म कुनै कमिटीमा परिनँ भने मेरो दाबी थियो म कुनै कमिटीमा पर्नुपर्छ, म परिनँ भने मलाई चित्त बुझाउनु पऱ्यो नि, तँभन्दा सिनियर, तँभन्दा योग्य, तँभन्दा क्षमतावान, तँभन्दा कर्मठ, तँभन्दा धेरै दुःख गरेको मान्छेले पाएको छ, त्यस कारणले तँ यो पालि पर्सिनस्, तेरो पालो पछि आउँछ भन्दाखेरि मैले त मान्नु पऱ्यो नि। लोकसेवामा जाँदैपछि मान्छे सन्तुष्ट हुन्छ नि, पहिलोचोटि फेल हुन्छ, दोस्रोचोटि फेल हुन्छ, तर तेस्रोचोटि पनि जान्दैन मान्छेले जागिर खाएको त छन्, लोकसेवा त पास गरेका छन् भन्दाखेरि हाम्रो त्यो मान्छेलाई फिल हुनु पऱ्यो। बाहिर पऱ्यो मान्छेले मभन्दा योग्य साथीहरू पऱ्यो, त्यस कारणले म परिनँ भन्ने फिल नेतृत्वले गराउन सक्नु पऱ्यो। हामीले जुन कमिटी बनाउँदाखेरि पनि पार्टी त्यसरी पार्टी त्यसपछि मात्रै एउटा राम्ररी अगाडि बढ्छ। पार्टी भनेको पार्टीमा मान्छे त स्वेच्छाले लाग्ने हो नि, त्यसरी स्वेच्छाले लाग्ने वातावरण चाहिँ अनि यो मेरो पार्टी हो भन्ने फिलिङ मान्छेलाई प्रत्येक सदस्यलाई त्यो अनुभूति गराउनु पऱ्यो।
पार्टीमा छ, पार्टीको नेता पनि भएको छ, पार्टीको एकदम परिचित कार्यकर्ता हो, तर उसलाई यसरी आइसोलेट गरिदिने कि उसले त्यो आफूलाई आफ्नो पार्टीभित्र म छु कि छैन भन्ने जस्तो सोच्नुपर्ने अवस्था आयो भने त पार्टी राम्ररी अगाडि बढ्छ र फङ्सन गर्छ र पार्टीले गर्दैन नि। त्यसले त्यस्तो भयो भने त्यसको परिणामहरू हामीले कहिले देख्छौँ भने जब आन्दोलन हुन्छन्, जब चुनाव हुन्छन्, त्यो बेला हामी देख्छौँ मान्छेहरू खट्दैनन्, मान्छेहरू चुप लाएर बसिदिन्छन्। त्यसले यो 4 वर्ष त हाम्रो लागि परीक्षाको घडी हो नि। हामीले 4 वर्षपछि फेरि जनताको अदालतमा जनताको सामु गएर जाँच दिनुपर्छ भन्ने कुरालाई हेक्का राखेर सरकारले प्रभावकारी काम गर्नु पर्यो। सरकारले प्रभावकारी काम गर्न साथ, राम्रो काम गर्न साथ त्यो प्रधानमन्त्रीले आह्वानै गर्नु पर्दैन, लौ न लेख सरकारको पक्षमा, लौ न बोल, लौ न अरिङ्गाल जस्तो बनेर खन्यो भनेर भन्नै पर्दैन। मैले उहाँले भन्नुभएको छ अरिङ्गालको गोलो, अरिङ्गाल कसरी गोलोमा बस्छ भनेर। अहिले के भएको छ भन्दाखेरि गोलोमा थोरै मान्छे बस्ने मान्छे म आफू गोलोमा छु भन्ने फिल गर्न पार्छन्। पार्टीको ठुलो पङ्क्तिले त्यो गोलोभित्र आफूलाई म पनि छु भन्ने फिल गर्नै पाएको छैन। त्यसले गर्दाखेरि कार्यकर्ताहरूको ठुलो पङ्क्ति चुप लाएर बस्छ।
पार्टीभित्र तानाशाही प्रवृत्ति हाबी भएको हो,
पार्टीभित्र म के भन्छु भन्दाखेरि हेर्नुहोस्, सत्ता यस्तो कुरा हो जसले धेरै विवेकवान मान्छेहरूलाई अहङ्कारी बनाइदिन्छ,
गुरुवाद भन्छौँ नि हामी।
होइन त्यसले चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ जनताबाट सत्ताको क्यारेक्टरै नेता शासकहरूलाई त्यो उसबाट जनताबाट टाढा राख्ने हुन्छ। त्यो पर्खाललाई चिरेर प्रधानमन्त्री, मन्त्री, नेता हुने मान्छे, पार्टीका प्रमुख मान्छेहरू जनताको कार्यकर्ताको बिचमा जानुपर्छ, अनि उनीहरूलाई तलको रियलिटी थाहा हुन्छ।
प्रधानमन्त्रीज्यू सीमित दायराभित्र घेरिनु भएको छ।
म अहिले प्रधानमन्त्री कति दायराभित्र घेरिनु भएको छ के भन्नु मलाई थाहा छैन। म के मात्रै भन्न चाहन्छु भने प्रधानमन्त्रीले सरकारको कामको समीक्षा गर्ने बेला भयो, किन सरकार चलाउने उहाँले हो। अहिले प्रधानमन्त्रीको कसैले विकल्प खोजा पनि छैन, विकल्प खोज्नु पनि हुँदैन, होइन। उहाँको नेतृत्वमा हामी चुनावबाट पार भएर आएछौँ, सरकार चलाउने उहाँले हो। तर उहाँले सरकारका कामहरूको, सरकारका निर्णयहरूको समीक्षा गर्ने र किन सरकारले जनताको विश्वास र जनताको एउटा सद्भाव जति पाउने हो किन पाउन सकेन र किन आलोचना बढिरहेछ भन्ने कुरा चाहिँ होइन पुनर्मूल्याङ्कन गर्ने यो बेला यो। अब सरकारका काम कारबाहीको समीक्षा गरेर त्यसलाई पुनर्गठन गर्ने मन्त्रीमण्डल, तलका नियुक्तिहरू गलत भएका छन् भने त्यसलाई सच्याउने, होइन, ठेकापट्टाहरूमा गलत भएको छ भने त्यसलाई सच्याउने गर्नु पऱ्यो नि, देखिनु पऱ्यो नि। किनभने यो सरकारले देखिने गरी काम गरोस् भन्ने जनताको चाहना हो। त्यो देखिने गरी जनतालाई अनुभूत हुने गरी सुशासनतिर समृद्धितिर लाग्न सरकार चाहिँ साँच्चै सिन्सियर छ है भनेर त्यो एउटा चाहिँ अनुभूति चाहिँ जनतालाई दिलाउनु पर्ने आवश्यकता अहिले छ।
अब अहिलेको चुनौती के हो भने सरकारले एक त जनतामा चाहिँ प्रत्यक्ष रूपमा आफूले के गरेको छु भन्ने कुरा, त्यसको ट्रान्सप्यारेन्सीको सवाल एउटा हो। जनताले चाहिँ सरकारको उपस्थिति चाहिँ सडक र आफ्नो प्रत्यक्ष रूपमा चाहिँ अनुभूत गर्ने कुरा हो भने अब पार्टीभित्र पनि समस्या देखियो र सरकारमा पनि समस्या देखिएको हो। त्यसो भए
होइन, सरकार त अहिले त एकलौटी एक महिना सरकार छ। प्रधानमन्त्रीले आफूले छान्नुभएको मन्त्रीहरू छन्, उनीहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने, उनीहरूले यो 6 महिनामा गरेका उनीहरूको 6-7 महिना कति भयो, होइन, 7-8 महिना कति भयो, उनीहरूले गरेका निर्णय, उनीहरूको काम, उनीहरूको क्षमता, उनीहरूको प्रभावकारिताको मूल्याङ्कन गर्ने, होइन। त्यसमा केहीको एकदमै पार लाउँदैनन् भन्ने लाग्छ भने कतिपयलाई हटाउने, केहीले ठिकै काम गर्न खोजेका छन् तर ढङ्ग पुर्याइरहेको छैन भने तिनीहरूलाई ढङ्ग सिकाउने। किन प्रधानमन्त्री त सरकारको मुख्य नेता त प्रधानमन्त्री हो, उसको निर्देशन त मन्त्रीहरूले मान्नुपर्छ। यसरी अगाडि बढौँ भनेर
एकताको लागि कतिपय चरणमा एकताका कतिपय जुन बाँकी कामहरू रहेछन्, पार्टी एकताका समस्याहरू देखिएको छ, त्यसलाई कसरी हल गर्नुहुन्छ?
होइन, म ठुलो समस्या देख्दिनँ। नेताहरूले राम्ररी बसेर विवेकपूर्ण ढङ्गले आफ्नो र पराई भनेर नछुटाएर औचित्यको आधारमा निर्णय गरौँ, उपयुक्त मानिसहरूलाई जिम्मेदारी दिउँ भन्ने र अलिकति आग्रह पूर्वाग्रहमाथि उठ्न साथ समस्याहरू समाधान हुन्छ।
पार्टीभित्र जुन गुटको फेरि सुरु भयो भन्ने जुन बजारी हल्ला छ, यो हल्ला चाहिँ हल्लामै सीमित हुन्छ वा स्थायी रूपमा चाहिँ यो गुट बनेर अगाडि बढ्छ?
गुट भने नि हेर्नुहोस्, अब तथ्यमा जानुहुन्छ भने एकीकरण हुनुभन्दा अगाडि माओवादी केन्द्रमा थुप्रै गुट थिए, देखिने गरिने छन्। हाम्रोमा दुईवटा गुट देखेकै हो, होइन। महाधिवेशनको त्यसलाई महाधिवेशन गुट भन्दा पनि महाधिवेशनको समूह भनौँ। हामीले चाहेको महाधिवेशनपछि त्यो समूहको जुन एउटा निर्वाचनमा देखेको समूह बन्ने थियो नि, त्यो समाप्त होस् भन्ने चाहेको हो। मैले त आफ्नो लेभलबाट प्रयत्न पनि गरेको, त्यो समाप्त होस्, पार्टीलाई एकताबद्ध गरेर लैजाने काममा पार्टी अध्यक्षले अगुवाई गर्नुहोस्, होइन, त्यसको लागि सबै पार्टी सदस्यले सहयोग गरौँ, होइन। हिजो को कहाँ महाधिवेशनमा को कहाँ लागेको थियो भन्ने कुरा चाहिँ कुनै पनि मूल्याङ्कनको आधार बन्दैन, बनाउनु हुँदैन। किन भन्दाखेरि हाम्रा विभिन्न महाधिवेशन विभिन्न नेता कार्यकर्ताहरू कहिले कता कहिले कता उभिँदै आएका छन्। जब हामी दुईवटा हुन्छौँ, दुईवटा खेमामा हामी उठ्छौँ भनेपछि छान्न त पऱ्यो नि, महाधिवेशन प्रतिनिधि एकातिर कतै न कतै त्यो छाने बाबत कतै पनि कसैले पनि त्यसबाबत दण्डित त हुनु भएन, त्यो त हामीले स्वीकारेको प्रक्रिया हो। भनेपछि हामीले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर पार्टीमा मैले त पटक पटक आफ्नो तर्फबाट प्रयत्न गरेको हुँ, तर मेरो प्रयत्न मलाई प्रभावकारी भएको जस्तो लागिरहेको छैन। त्यसले मैले एउटा कुरा पनि भने, पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुराको अगुवाई पार्टी अध्यक्षले गर्ने हो, पार्टी अहिले त दुईवटा अध्यक्ष हुनुहुन्छ, उहाँले गर्ने हो। त्यो अगुवाईलाई हामीले साथ दिने हो, उहाँले इमान्दारीपूर्वक त्यो काम गर्नुहुन्छ भने पार्टी पनि सफल हुनुहुन्छ, उहाँहरू पनि सफल हुनुहुन्छ। अब त्यो काममा कमी कमजोरी रह्यो भने त्यसले समस्याहरू जन्माउनु त स्वाभाविक कुरा हो।
अन्य देशहरूमा एउटा एक्सर्साइज छ, पार्टीकै प्रधानमन्त्रीजी सरकारमा गएपछि पार्टी सञ्चालनको जिम्मा अन्यलाई दिने गरिन्छ। अहिले त पार्टीमा दुईजना अध्यक्ष छन्, कार्य बाँडफाँड राम्ररी भएको छैन।
अब यस्तो हो, अब हामी त एकीकरणकै प्रक्रियामा छौँ। अब विभिन्न मोडल छन् होइन, एउटै मोडल संसारमा चलेको छैन। अरू देशहरूमा पार्टी अध्यक्षभन्दा संसदीय दलको नेता प्रभावकारी हुन्छ, जस्तो तपाईँ इङ्ल्यान्डमा भन्नुहोस्, अमेरिकामा तपाईँलाई चाहिँ त्यहाँको पार्टी अध्यक्ष को भने कसैलाई थाहै छैन होइन, उनीहरू डाइरेक्ट प्रेसिडेन्टियल सिस्टमको होइन मा अगाडि बढेका छन्, प्रेसिडेन्टको चुनाव डाइरेक्ट हुन्छ, 5 वर्ष उसले चलाउँछ। इन्डियामा कुनै बेला यस्तो थियो होइन, कङ्ग्रेस आईमा अध्यक्ष पनि सोनिया गान्धी भइन्, प्रधानमन्त्री मनमोहन भए। तर कुनै बेला यस्तो थियो जहाँ इन्दिरा गान्धी आफै अध्यक्ष आफै प्रधानमन्त्री थिइन्। भन्दा कुनै सेटल्ड एउटा निश्चित मोडल छैन। अब अहिले बीजेपीको हेर्नुहुन्छ भने प्रधानमन्त्री एकजना हुनुहुन्छ, अध्यक्ष अर्को हुनुहुन्छ। तर अध्यक्ष त्यहाँ कसरी ल्याइयो भन्दाखेरि प्रधानमन्त्रीको लायकको मान्छे ल्याइयो। प्रधानमन्त्रीले चाहेको मान्छे अमित शाह मोदीले बनाउन चाहेको मान्छे हो, मोदीको टिमको मान्छे हो। पार्टी अध्यक्ष मोदी आफैलाई नेता मान्छन्, आफूलाई नेता मान्दैनन्। अमित शाह पार्टी अध्यक्ष भयो भने उनी मोदीलाई नेता मान्छन्। र फेरि बीजेपीको स्ट्रक्चर र पार्टी निर्माण अरू त्यहाँका पार्टीहरूभन्दा फरक छ। त्यहाँ बीजेपी पार्टी छ, तर बीजेपीलाई नि कन्ट्रोल कसले गर्छ भन्दाखेरि बीजेपी त एउटा राजनीतिक शाखा हो। राष्ट्रिय स्वयंसेवक सङ्घका विभिन्न शाखाहरूमध्ये भारतीय जनता पार्टी राजनीतिक शाखा हो। त्यसको अध्यक्ष राष्ट्रिय स्वयंसेवक सङ्घले चाहेको मान्छे हुन्छ। बीजेपीले प्रधानमन्त्री बनाउँदा आफूले चाहेको मान्छे प्रधानमन्त्री, बीजेपी पार्टीले भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घले चाहेको मान्छे प्रधानमन्त्री हुन्छ। नरेन्द्र मोदी राष्ट्रिय स्वयंसेवक सङ्घको पनि चोइस हो होइन। तर भने मुरली मनोहर जोशी, अडवाणी जस्ता पपुलर नेताहरू हुँदाहुँदै मोदीलाई गुजरातबाट ल्याइयो, त्यो राष्ट्रिय स्वयंसेवक सङ्घको चाहनामा ल्याइएको हो। भन्दाखेरि हामीले के हेर्छौँ भने मोडालिटीहरू फरक फरक छन् होइन। कार्यविभाजनको दृष्टिकोणले ठुलो पार्टी चलाउन टाइम दिन नसकिने हो भने, समझदारी हो भने एउटा पार्टी अध्यक्ष अर्को प्रधानमन्त्री हुँदा फरक पर्दैन होइन। कतिपय ठाउँमा पार्टी अध्यक्ष एउटा प्रधानमन्त्री अर्को हुँदा टसल उत्पन्न भएको छ, त्यस्तो ठाउँमा फेरि एउटै मान्छे भएको, जस्तो उदाहरणको लागि चिनको भनौँ, पार्टीको नेता पनि महासचिव पनि सी जिनपिङ, आर्मी परिचालन गर्ने कमिटीको प्रमुख पनि सी जिनपिङ, राष्ट्रपति पनि सी जिनपिङ। किन भन्दाखेरि लिडरसिपको मल्टी सेन्टर हुँदाखेरि चाइना जस्तो ठुलो देश सञ्चालन गर्न सकिन्न, त्यसले पावरको विभिन्न सेन्टर भयो भने समस्या आउँछ भनेर उनीहरूले पहिलाका मोडल, चाइनामा मोडल त फरक थियो नि, चेयरम्यान माओ सेतुङ कहिले पनि राष्ट्रपति होइन, जहिले पनि चेयरम्यान हो, चेयरम्यान माओ मात्रै भनिन्थ्यो उहाँलाई। त्यसो हुँदा प्रधानमन्त्री अरू चाउएनलाई सबभन्दा लामो एउटा चिनमा लामो कार्यकाल होइन माओ चाओको एउटा युग रह्यो। भन्दाखेरि मोडालिटीहरू विभिन्न छन्। अब त्यो मोडालिटीबाट चाइना अहिले अर्को नयाँ नयाँ मोडालिटीमा आयो
अब अहिले आजको बसाइमा हामीले जसरी चाहिँ सरकारका कतिपय काम कारबाहीप्रति चाहिँ जुन आलोचना गर्यो भनौँ वा सुध्रिनुपर्छ वा सुधारिनुपर्छ भन्ने जुन चाहिँ हाम्रो इच्छा र बहसको चाहिँ केन्द्रबिन्दु रह्यो, अब चाहिँ सरकारको स्थायित्व र सरकारको काम कारबाही र पार्टी एकता चाहिँ कसरी अगाडि बढ्छ?
होइन। सरकार प्रभावकारी हुनुपर्छ, सघाउने केपी ओलीलाई नै हो। हाम्रो चाहना के हो भन्दा जनताले न्याय गर्छन्। अघिल्लो पालि केपी ओली राष्ट्रियताको पक्षमा उभिनु भएको थियो, हाम्रो पार्टीले त्यसलाई केपीको नेतृत्वको पछाडि पार्टी एकजुट भयो, कुनै मतभिन्नताहरू हामीले बाहिर, हामीलाई धेरै कुरा, मलाई पनि त्यो बेला कतिपय कुरा चाहिँ सङ्गठनभित्र गरेका निर्णयहरू चित्त बुझेको थिएन होला, तर यति बेला पार्टी सङ्कटमा छ, देश सङ्कटमा छ, सरकार सङ्कटमा छ, सबै कुरालाई बिर्स, प्रधानमन्त्रीको पछाडि उभ्यौ, यो सरकारको पछाडि उभ्यौ, विदेशी दबाब र हस्तक्षेपको सामना गर, नेपालको स्वाभिमानलाई जोगाऊ भनेर हामी लाग्यौँ। त्यो कसैले आह्वान गर्नु परेन, मैले आफ्नो विवेक प्रयोग गरेर त्यो काम गरेको। मैले त्यो बेला धेरै टेलिभिजन रेडियो अन्तर्वार्ताहरूमा मलाई मान्छेले छक्क पनि परेर भने तपाईँलाई त माधव नेपालको नजिक भन्छन्, तर केपी ओलीको यस्तो समर्थन गर्नुभएको छ किन भन्दा मैले त्यही भने, मलाई केपीले पनि ल न मेरो समर्थन गरिदिए भनेर गरे होइन, मेरो विवेकले गरेको थियो। मैले पनि त्यसरी कार्यकर्ताहरूले स्वतन्त्र रूपमा सरकारको समर्थन गर्ने परिस्थिति बनाउनु पर्यो। अब परिस्थिति नबनेपछि त समर्थन गर्ने अहिले त को संसद भन्नुहोस् न, संसदभित्र त किन अहिले सरकारको आफ्नै पार्टीका सांसदहरूले, म त सांसद छैन तर संसदभित्रै म आलोचनाको ठुलो स्वर सुन्दैछु।
अब भोलि प्रधानमन्त्री
अब भन्नुहोस् यो राम्रो हो? चिनी आयातको विषयमा यहाँ घपलाबाजी भयो भनेर लेखा समितिले त्यसलाई छानबिन गर्न थाल्नु राम्रो हो? त्यसमा गर्व गर्न सकिन्छ? ठिक भयो भनेर भन्न सकिन्छ?
अब अपेक्षा गरौँ भोलि प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ। अहिले जुन डिस्प्युट देखिया छ, अलिअलि काम कारवाहीप्रति जुन असन्तुष्टि देखिया छन्, उहाँ आइसकेपछि यो विषयमा बृहत छलफल भएर यो विषयहरू चाहिँ तत्कालै सेटल डाउन हुन्छ।
होइन, छलफल हुन्छ, नेताहरूको बिचमा कुराकानी हुन्छ। अघि अब यो तपाईँहरूले भने जस्तो यो डिस्प्युट आउँछ, विखण्डन आउँछ, फेरि विभाजन हुन्छ कि सरकारलाई त्यस्तो होइन। सरकार केपी ओलीकै नेतृत्वमा जाने हो, तर सरकारको प्रभावकारिता बढ्नु पर्यो। प्रभावकारिता बढेन भने उहाँ 5 वर्ष यही ढङ्गको सरकारको प्रधानमन्त्री भइराख्नु हो भने त जनताले के पाउँछ र, पार्टीले के पाउँछ र? त्यसैले सरकार हो, सरकारले हो, पार्टीले हो।
पार्टीले निर्मम समीक्षा गरेपछि अहिलेको मन्त्री परिषदलाई पुनर्गठन गर्न सक्नुपर्ने गर्नुपर्ने सम्भावना छ।
अब प्रधानमन्त्रीको विशेषाधिकार हो। म के देख्छु भन्दाखेरि, म चाहिँ के देख्छु भन्दाखेरि मेरो कुनै अब के जो मन्त्री भएका छन् साथीहरू नै छन्, मलाई कसैको प्रति दुराग्रह पूर्वाग्रह र विशेष आग्रह मोह छैन। उहाँहरूको कामको आधारमा, उनीहरूले दिएको सरकारमा आफ्नो मन्त्रालय सम्हालेको परिणामको आधारमा प्रधानमन्त्रीले मन्त्रीहरूको कामको समीक्षा गर्ने हो, योग्यहरूलाई राख्ने हो, सम्भावना भएकाहरूलाई राख्ने हो, जसले राम्रो काम गरेनन् र गर्न सक्दैनन् भन्ने लाग्छ तिनीहरूलाई हटाउने हो। किनभने सरकारको काम प्रभावकारी हुनुपर्छ। स्वयं प्रधानमन्त्रीले पनि आफ्नै व्यवहार र बोलीहरूको बारेमा पनि फर्केर चिन्तन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। त्यो केपी ओलीले मात्र होइन, हरेक पार्टी अध्यक्षले, हरेक नेताहरूले त्यो गर्नुपर्छ। हामीले गल्ती नै गर्दैनौँ भन्ने कुरा जिन्दगीमा हुँदैन। हामीले गल्ती गरेका हुन्छौँ, मान्छेले गल्तीबाटै सिक्ने हो, सिक्दै जाने हो। त्यसैले त्यो एउटा कुरा के राख्नुहोस् भन्दाखेरि पार्टीलाई यो एकीकरणको प्रक्रियामा पार्टीलाई एकताबद्ध बनाएर लैजाने जिम्मेवारी उहाँहरूको काँधमा छ। उहाँहरूले यसलाई विवेकपूर्ण, बुद्धिमत्तापूर्ण ढङ्गले पार्टीलाई एकताबद्ध बनाउने ढङ्गले गर्नुभयो, पार्टी एकताबद्ध भएर जान्छ। उहाँहरूले यसमा आग्रह पूर्वाग्रह राख्नु भने असन्तुष्टि त बढिहाल्छ, यो स्वाभाविक कुरा। त्यसैले मैले दुईवटा कुरा भने, यति बेला मुलुक पहिला होइन कि मुलुक अहिले चाहिँ सङ्क्रमणकालमा छ। मुलुक अहिले चाहिँ रियल सङ्क्रमणकाल अहिले सुरु भएको छ यो संहितामा गइसकेपछि, होइन।
व्यवस्थापन र कार्यान्वयनको सवालमा।
त्यसो हुँदाखेरि यो सङ्क्रमणकाललाई पार लगाउने दायित्व पनि यो सरकारको काँधमा छ, प्रधानमन्त्रीको, मुख्यतया प्रधानमन्त्रीको काँधमा छ। यसलाई ठिक ढङ्गले अगाडि बढाउन सकेन भने देशमा थप नयाँ समस्याहरू आउन सक्छन्। त्यसैले धेरै टाढासम्म हेरेर मुलुकको सुरक्षा, मुलुकको सार्वभौमसत्ता, मुलुकको अखण्डतामा कुनै पनि आँच नआओस्, कसैले प्रश्न उठाउन नपाओस्, त्यसलाई बलियो बनाउँदै लैजान सकियोस् र जनहित, समृद्धि र जनतालाई सेवा सुविधा दिने काम पनि सँगसँगै अगाडि लैजानुपर्छ।
हस्त धन्यवाद, समय सिद्धियो।
यो कुरामा सरकार अगाडि बढ्नुपर्छ।
हस्त धन्यवाद संवादको लागि।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता रघुजी पन्त। आजको लागि संवाद यति नै, बिदा दिनुहोस्, नमस्कार।